जाडो लागेपछि हाम्रो मनाङको जनताहरू यसरी झर्छ यी।
यो पनि ठिक हुन्छ नि त।
है।
तपाईँलाई 6 GB RAM 128 अलिक कम होला जस्तो लाग्यो क्या तपाईँको क्यामेरा हेरेर।
ल यता मेरो साथीहरूलाई पनि है thank you.
साथीहरूको भ्लगहरू पनि फलो गर्दै गर्नुहोस् है। ल हाम्रो पनि नभुल्नुहोस्, सम्झना सबलाई फलो गर्दै गर्नुहोस्।
मोबाइल पनि दिइयो टक्क बुढीको लागि गिफ्ट। यत्रो ठुलो हाल्यो भने त ढेँडै सिद्धिन्छ होला नि त। याकको सुकुटी टक्क यसरी हालेर होइन, यो के भन्छ अरे, यो हाम्रो पिसाङको रामबहादुर दाइले गर्थ्यो नि त, त्यही स्टाइलले जाने भयो कि होइन, टक्क लगाएर साथीहरू।
हजुर हजुर।
ल लाग्छु है, ल टक्क लगाएर,
धन्यवाद तपाईँहरूलाई है। हामी फेरि अब मनाङमा भेटिन्छ होइन। ल सी you Manang over there.
टक्क लगाएर मनाङ ल है साथीहरू, ल टक्क सम्झिनु होला, नम्बर सम्बर सब राखेको हुन्छ साथीहरू है।
ल हस्।
यहाँ हाम्रो म्यानेजरज्यू यहाँ हुनुहुन्छ।
ल चिनिराख्नु है, सम्झिनु।
मनाङमा भेटौँ है।
ल बाई बाई बुढी।
बाई। कति महिनापछि बेसार झरे।
धेरै पछि पो झरेको है। ल टक्क बुढी एक्लै हो भात खाने पनि है। ल गयो बुढी है, ल बाई। ल साथीहरू, फेरि पनि तपाईँहरूलाई धेरै धेरै स्वागत छ, धेरै धेरै न्यानो माया न्यानो सम्झना है। अब धेरै पछि दसैँपछि चाहिँ बेसार झर्दैछु होइन, टक्क लगाएर। अनि टक्क मेरो गाडी चाहिँ प्याक भयो, अनि मेरो गाडी आउँदै आएन, अनि त्यसपछि रविन्द्र सोल्टीको गाडीमा जानु लाग्यो टक्क लगाएर। रविन्द्र सोल्टीको परिवारहरू पनि आउनुभएको छ। ल टट्ट लगाएर हाम्रो मौसम यहाँ छ हो नानुहरू है। ल टमी तिमी पनि जाने हो? जाने हो? जाने रे। आज त परिवारहरू पनि टक्क लाएर भेटियो। अब जाडो लागेपछि हाम्रो मनाङको जनताहरू यसरी झर्छ यी सरर लाएर। यो सोल्टीले दुःख दियो, फेरि टनक्क कसरी ल्याइदियो, फेरि फुकाल्न दियो है दिमाग। ल ठिक छ, ल टक्क लाएर है। सोल्टीको यी गाडी चाहिँ यहाँ छ, यो बोलेरो। म त अर्को होला भनिराखेको यार हो आज।
हजुर।
ल सट्ट लाएर आज सोल्टीको गाडीमा चट्ट जानु पर्यो यी टक्क लाएर। ल सम्झिनु होला, सोल्टी र मलाई सम्झिनु एउटै हो। म त दसैँदेखि बल्ल यार बेसर जानु लाग्यो है तेरिका। ल साथीहरू टक्क लाएर नम्बर यहाँ छ। ल उहाँ चाहिँ हाम्रो रविन्द्र सोल्टीको श्रीमती, अनि उहाँ चाहिँ मम्मी, अनि छ नानुहरू है। के भन्थ्यौ त हजुरको नाम? ल भनिदिनु त, ल छिटो नानु, नानु ल छिटो,
नाम भन्दैन छोरी, नाम भन्दैन, लाली भयो छोरी।
ल छिटो लजाएको। ल आज चाहिँ चट्ट लाएर यहाँ रविन्द्र सोल्टीको गाडीमा टक्क लाएर अब धेरै पछि बेसर झरेको दिनेश सोल्टीले। तिम्रो आँखामा भनेको आँखामा के भयो? सबलाई गाह्रो बनाइदियो झन् मैले
यस्तो लागेको छ बुलेट यही हो, अनि त्यस सोरुमबाट ल्याएको।
हो। ल आउन, ल हाई भनिदिनु त, ल छिटो हाई भनिदिनु छिटो, हेलो मेरो नाम एना हो भनिदिउ न, ल छिटो भनिदिउ न। टक्क हाम्रो रविन्द्र सोल्टीको छोरी आयो त यहाँ टक्क लाएर। ल हामी बुम झर्ना आइपुग्यो साथीहरू। अनि अब जो सबैको आफ्नो आफ्नो झक्सन हुन्छ, टक्क मेरो झक्सन चाहिँ ऊ त्यहाँ हो, ऊ अहिले चाहिँ यहाँ ऊ। दिदी सन्चै हुन्छ?
ल टक्क लाएर यहाँ आएपछि टक्क माथि तल हिँड्दाखेरि टक्क खाना खाने होइन, टक्क दाइको पसलमा यहाँ। ल हेर्नुहोस् भ्यू हेर्नुहोस्, आहा झर्नाको टक्क लाएर यहाँ होइन, चट्ट भ्यू हेर्दै टक्क, ओहो गजबै हुन्छ नि। ल सोल्टीको झक्सन यहाँ। खतरा देखिँदैन। अहिले त हाम्रो त गुरुजी नै चेन्ज भयो यार, यो सोल्टीको ठाउँमा अर्कै सोल्टी पो आइपुग्यो यहाँ। सुभाष भाइ त बेसरतिर पो भेट्यो यार, बल्ल यार, आफ्नै गाडी भएर पनि चढ्न नपाउने भयो सुभाष। बेसर आइपुग्यो साथीहरू, अनि ट्याक्कै एउटा बुढीको लागि एउटा मोबाइल हेरौँ कि भनेर अनि ठ्याक्क लाएर म चाहिँ मोबाइल सामसुङ पसलमा आइपुगेको छु है। हेर्नुहोस् दर्शन दाइ सन्चै हुनुहुन्छ? ल धेरै पछि आइपुगेँ। ल दाइ मलाई अब यसो एउटा मोबाइल चाहियो,
मोबाइल दाइ कुनमा चलाउनुहुन्छ भन्नु न?
यसो मलाई कति प्राइस भन्नु न,
सामसुङ।
सामसुङ
कति कति?
हजुर
लगभग कतिसम्मको दाइ?
30सम्मको कस्तो होला?
नै हुन्छ दाइ।
म त अनि तपाईँले धेरै मिस गरिराखेको, आउँछु आउँछु भन्दा बल्ल एउटा यसो बुढीको लागि एउटा मोबाइल हेरिदिउँ कि भनेर। ल
सानो त्यो गोप्रोको स्ट्यान्ड छ। 6 GB RAM 128, यो चाहिँ 28,000 भयो, 27,999 भयो।
5G है, 6 RAM है,
न त भने भ्याउनुहुन्छ 35सम्म जानुहुन्छ भने A17 लिनु न अहिले 35सम्म।
है
256 स्टोरेज चाहिन्छ नि त हजुरलाई, त्यही त, त्यही भएर न त भने 35सम्मको यो लिनु भनेको कि यो पनि ठिक हुन्छ नि त।
चाहिन्छ चाहिन्छ है।
तपाईँलाई 6 GB RAM 128 अलिक कम होला जस्तो लागेको तपाईँको क्यामेरा हेरेर, न त भने यो लिनु, यो ठिक छ हुन्छ तपाईँलाई।
कलर पनि ठिक रहेछ होइन। त्यो कस्तो भयो, यस्तो सेतोमा आउँछ?
सेम सेतो होइन, यो चाहिँ ब्लू कलरमा छ, सेतो पनि छ होला नि।
ल साथीहरू टक्क लाएर होइन बेसरमा आउँदाखेरि सामसुङ चाहियो भने, मोबाइल चाहियो भने टक्क भिभो होइन, ट्याक्क लाएर सम्पर्क गर्न सक्नुहुन्छ। टक्क लाएर ल मैले चाहिँ 256 जिबीको चाहिँ लिने भएँ है, उहाँले पनि त्यही चलाउनु।
ल सोल्टी यार, मेरो भ्लग बनाइदियो यार, मेरो पसलको प्रचार गरिदियो यार। ल म पनि आउँछु तिमीसँगै, भ्लगको लागि तयारीमा आउँछु है।
ल ल ल ल अँ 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 अझै पनि माया दिनु होला होइन।
ल मेरो पसललाई सम्झिनुहोस् मनाङवालाहरू, मलाई एकदम माया दिनुभएको छ मनाङेले होइन। ल फेरि पनि आउँदैछ, अझै पनि माया अपेक्षा गर्दछु होइन।
ल दाइको नम्बर पनि राखिदिने छु है। ल ल मोबाइल चाहिएमा सम्पर्क गर्नु होला।
ओके,
हाम्रो साउनी दिदी हुनुहुन्छ,
अन्त म सबमा मेरो राजु भाइ, ओके welcome Raju भाइ। ल राजु भाइ मेरो मनाङको बेस्ट भ्लगर हुनुहुन्छ है। उहाँ जहिले पनि बेसी सहर आउनुभएको बेलामा मेरो पसलमा नछेरी जानै सक्नुहुन्न उहाँ।
त्यही भएर ट्याक्क लगाएर
र आज उहाँले आफ्नो श्रीमतीको लागि हेर्नुहोस् है, मैले आइफोन मात्रै कति देखाउने भने तपाईँहरूलाई मैले एन्ड्रोइड फोन सामसुङको M17 5G र उहाँलाई मैले साथसाथ A17 र साथसाथै उहाँलाई मैले कभर लगायत यो चार्जरहरू सब मैले उहाँलाई गिफ्ट गराएको छु है।
A17 हो दाइ, A17।
ल राजु भाइलाई के भन्नु छ राजु भाइ मलाई?
तपाईँहरूलाई पनि होइन अब यस्तो सामसुङहरू राम्रो राम्रो मोबाइलहरू किन्ने इच्छुक छ भने पनि ट्याक्क हाम्रो यो भेन्टीमानको छेउमा होइन दाइको पसल छ, टक्क आएर होइन तपाईँहरूले किन्न सक्नुहुन्छ, राम्रो राम्रो फोनहरू पाउन सक्नुहुन्छ होइन।
Thank you.
Thank you. ल यता मेरो साथीहरूलाई पनि है ल thank you. अब तपाईँहरू आइहाल्नु
ल राजु भाइको भ्लगर पनि फलो गर्दै गर्नुहोस् है। ल हाम्रो पनि नभुल्नुहोस्, सबजना मलाई सबलाई फलो गर्दै गर्नुहोस्।
ल ल ल यो चाहिँ मेरो कालीको मेरो बुढीको लागि टक्क लगाएर ल साथीहरू आइयो मेरो हातमा।
या ल उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद।
ल क्यामेरा मेन चाहिँ यहाँ हो सुभाष भाइ। बेसर आउँदाखेरि जो सम्झिनु होला, मेरो त फेभरेट दाइ होइन। म आएपछि यहाँ एकचोटि नपसिकन एकचोटि नभेटिकन जाँदैन।
टक्क लाएर मैले यहाँबाट धेरै मोबाइल लिइसक्यो होइन, राम्रो पनि छ। दाइले राम्रो राम्रो मोबाइलहरू भिडाइदिनुहुन्छ, त्यही भएर खुसी लाग्छ, त्यही भएर म फर्की फर्की आउँछु।
ओके राजु भाइ, thank you, मेरो पसलमा भिजिट गर्नुभएकोमा धन्यवाद।
ल ल ल ल आउँदै गरौँ ल है। ल ल बाई। ल चट्ट लाएर ल गएँ है दिदी, बाई। ल साथीहरू टक्क लाएर है मोबाइल पनि लियो, टक्क बुढीको लागि गिफ्ट। सुभाष भाइले के चाहियो?
मलाई त केही चाहिएन भाइ।
गाडी चाहियो। ल साथीहरू बेसरमा है टक्क मनाङ जाँदाखेरि सम्झिनु होला है। ल हिजो आएको है बेसर कस्तो भयो होला है भनेर तपाईँ सबैलाई थाहा छ टक्क लाएर। अनि आज चाहिँ यसो अब हेमा बहिनीले ढिँडो पनि होइन, फाबर मनाङबाट ल्याएको फाबरको ढेँडो चाहिँ टक्क खाने भनेर चाहिँ बहिनीले भन्दैछ। त्यही अब यसो अब हेर कस्तो बनाएर छ बहिनीले होइन, ओह्राली कि के हो। ल तपाईँहरूलाई देखाउने छु। हेर मैले आज बेसरमा आएर फाबरको ढेँडो टक्क के भन्छ, हामीले चाहिँ छुरी भुसी भन्छ होइन, कसरी खान्छ हेरौँ अब। ल यसरी है त। ल साथीहरू यो चाहिँ अब तपाईँहरूले पनि धेरै डाइनिङ होइन, टक्क अनि रुम पनि छ, राम्रो छ, बबालै छ। ल यहाँबाट माथि होइन रुमहरू पनि राम्रै छ।
कहाँसम्म लाग्छ
हेर्नुहोस् है लमजुङ बेसी सहरमा आएर पनि अब यहाँ बहिनीको
बोसोसँग सुकुटी र बोसो मुला
बोसोसँग टक्क अब होइन। ओहो ल मनाङको अर्ग्यानिक फापरको, ओहो मनाङमा पाउँदैन यार, अहिले यहाँ बेसरमा पो पाउँछ यार।
फापर पिठो सुकुटी।
ए यहाँ पुरा बहिनीहरूले त यहाँ यी गरी पनि सकेछ है। ल रेडी गरिसक्यो।
अब तपाईँले योले प्वाल पारिदिनु, यहाँ सुकुटी मुला प्लेटमा हाल्दा
सुभाष
स्पेसल ढेँडो बेसी सहरको।
खाना यहाँ ढेँडो खाना आउने हो कि तल जाने हो?
मुला मुला
कसरी गर्ने रे?
बिचमा त्यो यस्तो गर्नु न।
यसरी हाल्ने हो? यत्रो ठुलो छ त अनि, यत्रो ठुलो हाल्यो भने त ढेँडो सिद्धिन्छ होला नि त।
गर्दै अगाउनु यसरी हुन्छ। ल यसरी गर्नु,
ल ए होइन
यो त आउनु, यो
उता त्यहाँ डुबाउँदै गर्नु न।
ल ल है कसरी नि यहाँ हेमा बहिनीले गरेको थियो कि। ल यी यस्तै स्टाइलले।
अब त्यहाँ फेरि कराईमा डुबाउनु लाग्यो।
अब फेरि कराईमा डुबाउनु।
अनि यो चाहिँ के भन्छ अरे हाम्रो यो पहिला जमानामा चाहिँ मैले यसरी खाएको देखेको थिएँ, तर अहिले चाहिँ मैले यस्तो नखाएको धेरै भयो।
हामी यहाँ घरमा त
आज चाहिँ
अब यता
त्यस्तै खाने, पहिला पहिला खाने।
होइन टक्क लाएर हेमा बहिनीले यहाँ यसो मनाङबाट ल्याएर रहेछ हाम्रो अर्ग्यानिक फापरको पिठो।
बासमती दाइ
अनि हामी यहाँ के भन्छ यसलाई छुलु भिप्सी गरेर होइन, हो हामीले त छुलु भिप्सी भन्छ होइन, नेपालीमा के भन्छ?
हो हजुर।
बोसो।
बोसो है। ल के हो खतरा भयो त पोखरी त यार।
अन्त अब यसमा के हाल्छ थाहा छ? खतरा भयो रे साथीहरू।
अब यहाँ सुकुटी हाल्नु, त्यो मुला हाल्नु, सुकुटी हाल्नु, यो झोल हाल्नु, अनि छोप हाल्नु।
ल अनि त्यसपछि के हाल्ने र?
पकाउने मान्छे उहाँ हो। अनि के के हालिदिनु सामान हाल्ने मान्छे।
ल यो चाहिँ टक्क लाएर मनाङ यहाँ यो चाहिँ मनाङबाट
याको सुकुटी
याकको सुकुटी।
आएको है याकको सुकुटी टक्क यसरी हालेर होइन। यो के भन्छ अरे यो हाम्रो पिसाङको रामबहादुर दाइले गर्थ्यो नि त, त्यही स्टाइलले जाने भयो कि होइन।
हजुर हजुर हजुर।
टक्क लगाएर साथीहरू कस्तो रहेछ टेस्ट टक्क तपाईँहरू मन लाग्यो भने आउनु होला होइन।
अनि मुला छोप हाल्नु,
हो साथीहरू आउनु।
अनि त्यसपछि के हाल्नु पऱ्यो अरे?
छोप हाल्नु, छोप खुर्सानी अनि मुला।
छोप हाल्नु, छोपी हो यो यो।
कमिजु दाइ,
यहाँ सबैले हाल्नु पऱ्यो नि त होइन।
पहिला सबै हाल्नु।
कमिजु दाइ,
मनाङको फापरको पिठोको ढेँडो होइन टक्क यसरी खान पाइन्छ। ल अनि त्यसपछि अर्को बाँकी कुरो के हो?
ल साथीहरू यस्तो स्पेसलसित होइन, तरिका पनि दामी छ।
बाँकी कुरा छोप हाल्नु भयो। अनि बाँकी कुरा यो झोल हाल्नु।
अनि यो मुलाको अचार बिचमै हो,
हजुर
हाल्नु
बिचमै हो।
हो ल यसरी हाल्ने हो,
हजुर
त्यो मिसाएर खाए मिठो हुन्छ क्या।
हो ल। अनि यहाँ ल धेरै नहाल, पछि मन लाग्यो भने आफै हाल्छ। के के हो?
अँ हो,
हजुर
ल यो के हो?
डल्ले खुर्सानीको चोप
डल्ले खोर्सानीको हो, टिमुर पनि हाल्ने हो।
टिमुर नि हाले।
हो
यस्तो स्पेसल
हेर्नुहोस् साथीहरू यस्तो छ। कति कति हाल्ने हो यो?
मनाङको।
थोरै।
म त कम खान्छु, फेरि साथीभाइहरू कतिको खान्छ होला है।
उनीहरू हाल्छ अब।
हो है, भनेपछि त म त उ यसमा हाल्छु म मेरो भाग यो ल भयो।
ओके,
अनि त्यसपछि बाँकी कुरा आफू आफै हाल्ने है, आफ्नै स्टाइलले।
अब त्यो झोलाहरू
खाने मान्छे हान्छ।
यस्तो डेन्जरै होला जस्तो छ यो त।
97।
यो चाहिँ के हो बहिनी?
झोल हाल्ने होला, बोसोको झोल।
बोसोको झोल,
बोसोको झोल है यो है, टक्क बोसोको झोल उमालेर टक्क लाएर ल आफ्नो आफ्नो स्टाइलले हालेर खान्छ है।
बोसो उमाल्दै
अब यति चाहिँ मैले गरिदियो है।
मिजु दाइ बोसो झोल हाल्नु।
ल यसरी हालेर खानुपर्ने साथीहरू,
हाम्रोतिर यसरी खान्छ, हजुरहरूतिर नि यसरी खानु होला होइन?
कति मिठो हुन्छ होइन।
हजुर, यो हाम्रो मिजु दाइ।
ल है त। अनि यो चाहिँ ट्याक्क मनाङबाट ल्याएको अरे है, फापरको पिठोबाट बनेको यो होइन। अनि त्यसपछि यो टक्क अनि बोसो हालेर अनि यहाँ हामी चाहिँ आज यसो बाहिरतिरै बसेर यसो टक्क लाएर ल दाइले हान्दैछ। कस्तो रहेछ दाइ, टेस्ट गर्नुभयो है?
एकदम दामी।
वाउ, ल साथीहरू तपाईँहरूको मुखबाट रसाएन भनेको साथीहरू। ल हाम्रो गाइजहरू नै आउँदैछ। ल ल ऊ यता आउनु। ल ल आजको वेदर पनि अलि खासै राम्रो छैन।
आजको वेदरले पनि झ्याउै माग्यो।
यसरी टक्क काट्नु पर्यो। हेर्नुहोस् यी पहेँलो पहेँलो होइन यो, अनि यो ट्याक्क लगाएर लगाएपछि यस्तो गर्ने, अनि त्यसपछि
दाइले हो, उहाँले हो, भ्लगर दाइले।
दामी भएछ। कतिको मिठो छ,
एकदम मिठो।
दामी छ है। ल ठ्याक्कै फापरको टेस्टै आएको छ कि, बब्बाल भएछ यार। गाउँमा फापर पिठो खानु पाउँदैन, ढेँडो खानु पाउँदैन, यहाँ आएर पो खानु पाइयो यार। हो भने
दाम भयो, दाम भएन होला, दाम भयो। अस्ति नै खाएको किनेर मैले किचनमा बसेँ।
ल हाम्रो खेतालाहरू ढेँडो, फापरको ढेँडो अनि साँधेको के अरे पोलेको सुकुटी। हाम्रो अझ यता भ्लगरज्यू, मनाङ भ्लगरज्यू।
हेलो, ए ढेँडो खाँदैछु, हेलो भन्नु पनि नमिल्ने, भरे फेरि ढेँडै झर्ला भनेपछि अब फेरि।
ढेँडो, फापरको ढेँडो अनि साँधेको के अरे पोलेको सुकुटी। हाम्रो अझ यता भ्लगरज्यू, मनाङ भ्लगरज्यू।
मिठो छ बाबु। ओहो फर्स्ट भयो यार तपाईँ यार।
म होला लास्ट अब घोट्ने मान्छे भएर ढिलो भयो, घोट्ने मान्छे भएर ढिलो भयो।
बहिनी जे भयो भने आमा हो नि त, आमा त अलिक ढिलै हुन्छ नि त। अब सबैले दिएर बल्ल खानु पऱ्यो अनि ढिलो भइहाल्यो नि होइन। पुरस्कार त आमालाई दिनुपर्छ है फेरि होइन त। मापको मात्रै रहेछ यार नखाने यार।
अरू कालो हेरेर बुढो
हो ओ दामी भयो ल, सकियो यार। हाम्रो गाइजहरू अझै बाँकी छ है।
सकिनै लाग्छ भनौँ न।
ए यहाँ यता बस्छ, यहाँ बस्छ।
ल यहाँ आइपुग्यो फेरि।
कस्तो देख्दो रहेछ है यहाँ अर्को दाइले फेरि 8 लाखको बाइक पनि घोटेर, 8 लाख बाइक घोटेर फेरि यो थुत्रो सुत्रो सबै भाँचेलाई फेरि
सालो भेना गफ चल्दैछ है।
मलाई भोक लाग्यो यार अरू भन्दा पनि।
भात खान्छ भात के हो
ल ल ल
कति बजे हिँड्नुभएको माथिबाट?
म खै कति बजी छिट्टै आइपुग्यो म त लास्टै।
हो त्यो चाक खेलाउन जानुपर्छ के।
है
त्यो डेन्जर छ त बाइक यार।
मेरो 2 घन्टा पनि लाग्दैन अहिले।
म त घोडा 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 चढे जस्तै भएछ त म त यार। के हो
ल अस्ति टिकटकमा देखेको थिएँ, अहिले त यहाँ लाइभै देखेँ मैले। ऊ बाइक त ठ्याक्कै यहाँ हो, मान्छे नै भेट्यो, बाइक पनि भेट्यो।
यो बाइक
नगर न म खानु।
यो के हो, सेतो च्याउ?
भातै छ
यो डल्लो च्याउ कसरी हो त यो?
90 रुपियाँ
90 रुपियाँ हो है। केला
नजाने।
जाउँ।
बजार घुमिदिनु पर्यो। अनि त्यसपछि गएर चाहिँ हाम्रो ट्याटु हान्ने सोल्टी हो कि भाइ हो कि के हो है। ल सोल्टीलाई भेट्न चाहिँ यहाँ भाकरमा जाँदैछु। अहिले गेटवेमा चाहिँ गर्दैछ अरे होइन, हान्दैछ अरे होइन। अब तपाईँहरूलाई पनि यसो अब मनाङतिर साथीहरू होइन अब आउँदैछ, अनि कहिलेतिर हुन्छ होला?
अब जस्तै अब यो 2 महिनापछि भनौँ न।
जस अब वैशाख भनौँ न होइन, वैशाखतिर चाहिँ आउँछ मनाङ। टक्क आउँदाखेरि अब हान्नु इच्छा छ भने चाहिँ होइन सम्झिनु होला। तपाईँहरूलाई टक्क लाएर सम्पर्क नम्बरदेखि लिएर होइन, अनि हाम्रो घरको अनि म सबै राखिदिन्छु, टक्क कल गर्नु होइन। टक्क लाएर टक्क हान्ने आफ्नो हिसाबले टक्क जस्तो भने त्यस्तै हानिदिन्छु होइन। टक्क लाएर ल हामी चाहिँ जाँदैछौँ है। कहाँ हो अरे अहिले खास? गेटवेमा है। अब गेटवेमा हान्दैछ होइन अहिले?
गेटवेमा अब इभेन्ट 1 मन्थको इभेन्ट चलिरहेको छ, 20% अफमा, टोटल 20% अफमा छ। यो जनवरी 15सम्म हाम्रो त्यहाँ इभेन्ट हुन्छ। त्यसपछि चाहिँ हाम्रो अब यो 2 महिनापछि हामी मनाङ।
त्यसपछि चाहिँ हाम्रो होइन यात्रा मनाङ हुन्छ। अब मनाङमा कतिको निस्किन्छ त हाम्रो अब ट्याटु हान्ने साथीहरू होइन, अब सम्पर्क गर्नु होला। टक्क लाएर नम्बर सम्बर होइन, कन्ट्याक्ट नम्बरदेखि लिएर सबै राखिदिन्छु। अब चाहिँ हामी सोल्टीलाई भेट्न जाँदैछु है त, टक्क लाएर ल। गेटवेमा आइपुग्यो, अहिले चाहिँ ट्याटु यहाँ हान्दैछ। अनि ल साथीहरू टन्नै इच्छुक छ भने सम्झिनु होला, टक्क हुँदैछ अरे होइन। ल साथीहरू है बाबालाई ओइ ल यहाँ छ है साथीहरू, सम्पर्क नम्बर पनि यहीँ छ नि होइन?
यहीँ छ, भरे बाहिर पनि दिन्छौँ हामी।
ए पुरै बजारै रहेछ नि त होइन। ए ल हो ल ल सबैजनालाई दर्शन है त। ल ल हेलो ल उहाँ नै हुनुहुन्छ है। ल
सोल्टी
डेढ लाखको उस हुँदैछ।
ए भनेपछि 1.5 लाख पनि हुन्छ होइन? ए हो
मेरो हातमै छ त अनि।
यो अहिले भर्खरै बनाएको ल सोल्टीको लागि।
ओ ल ल है साथीहरू टक्क लाएर अब मनाङ आउँदैछ होइन। अब 1-2 महिनापछि टक्क सम्पर्क गर्नु होला, म तपाईँहरूलाई सम्पर्क नम्बर पनि राखिदिनेछु है। ल ल साथीहरू होइन, तपाईँहरूले हेर्नुहोस् सबै होइन यहाँ छ, तपाईँहरूले चुज गरेर तपाईँहरूले हान्न सक्नुहुन्छ होइन।
के अरे चिकन
टक्क लाएर मनाङ पनि आउँदैछ है, टक्क लाएर साथीहरू सम्पर्क गर्नु होला। ल हाम्रो यहाँ हान्ने सोल्टी यहाँ हुनुहुन्छ। ल
तिमीले समातेको ठाउँ त
साथीहरू गेटवे है बेसरको टक्क लाएर, अनि होटल यहाँ छ होइन, अनि स्विमिङ पुल पनि यहाँ छ होइन।
के कफी खाने त?
है
कफी पिउने होला नि त।
खाइदिनु।
मिजु खाने होला नि कफी खाने मिजु?
भयो है। अब फाइनल भिडियो गरौँ है। अब
त्यो औँठी त्यो लकमा राख।
दाइको कपाल हेर्नु न सर, यहाँ केटीको भन्दा पनि लामो पो रहेछ यार।
ट्याप गर्नु त यो यसमा। नमस्कार सबैजनालाई, म चाहिँ बालक ट्याटु टिमबाट। अनि हामी चाहिँ यो फागुन, अहिले चाहिँ हामी लमजुङमा छौँ। फागुनको अन्तिमबाट अनि चैतको 15-20 सम्म चाहिँ हामी मनाङको लागि प्रिपेयर हुँदैछौँ। सो मनाङको सबैजना इच्छुक ट्याटु प्रेमीहरूलाई चाहिँ बी रेडी है सबजनालाई। अब हाम्रो लिमिटेड टाइमहरू, लिमिटेड डेटहरू हुन्छ। सो त्यसको लागि चाहिँ हामी डिस्क्रिप्सनमा नम्बरहरू राखिदिरहेको हुन्छ हाम्रो टिमको, सो कन्ट्याक्ट गर्न सक्नुहुन्छ। अनि त्यसको लागि तपाईँहरू तल नम्बरमा गएर कन्ट्याक्ट गर्नु। हाम्रो टिकटक लिङ्क अनि इन्स्टाग्रामको लिङ्कहरू पनि हुन्छ, त्यहाँ कामहरू हेर्नुहोस्, कस्तो टाइपको कामहरू तपाईँहरूलाई मन परिरहेको हुन्छ होइन। त्यही हो। अब हाम्रो राज भ्लगलाई पनि माया गरिदिनुहोस्, त्यही हो। धन्यवाद।
ल thank you. ल ल साथीहरू टक्क लाएर होइन अब मनाङ आउँदैछ। अनि यसो मनाङ आउँदाखेरि ल साथीहरू अब हान्नु इच्छुक छ भने टक्क सम्झिनु होला होइन, तपाईँहरूलाई कन्ट्याक्ट नम्बरदेखि लिएर सबै कुरो राखिदिनेछु होइन। ल साथीहरू ल लाग्छु है।
ए ल हस्, धन्यवाद तपाईँहरूलाई है।
ल टक्क लाएर
हामी फेरि अब मनाङमा भेटिन्छ होइन। ल सी you Manang अब त्यहाँ।
टक्क लाएर Manang ल है साथीहरू, ल टक्क सम्झिनु होला, नम्बर सम्बर सब राखिदिन्छु साथीहरू है।
ल हस्।
यहाँ हाम्रो म्यानेजरज्यू यहाँ हुनुहुन्छ।
ल चिनिराख्नु है, सम्झिनु।
मनाङमा भेटौँला है।
ल दाइ गयो है। ल ल ल फागुनको अन्तिम होइन, चैत लाग्दोमा आउँदैछ मनाङ, टक्क लाएर तपाईँहरूलाई ट्याटु हान्ने इच्छा छ भने चाहिँ टक्क सम्झिनु होला। ल साथीहरू हामी चाहिँ अब हिँड्यो है त।
850।
त्यो दाइ पनि फेरि होइन। ल हिँड्यो। ल हामी त हो। ल मैले त बेसरी पुऱ्याइदिएँ कि अब साथीभाइहरूलाई यहाँ। ल साथीहरू अब बेसरको बसाइ पनि सकियो।
अब मनाङतिर होइन,
अब मनाङतिर फेरि चिसो खान जाने हो।
ल घुम्न आउनुहोस् है मनाङ चिसोमा।
टक्क लाएर हिउँ हेर्न आउनुहोस्, हिउँ पर्न ला।
यो हेर्न आउनु याकको
ल साथीहरू हिँड्यो हामी सर। अब साम्पा जहाँ गयो नि साम्पै साम्पा। मनाङसम्म यस्तो बाटो हुनुपर्ने हो है।
बियर फुट्ने त होइन यार।
हेलो नानी, सुन्तला आयो लोकल।
लमजुङको सुन्तला खाम।
ल साथीहरू यार जाममा पऱ्यो यार, 4 बजेदेखि बन्द भनेको थियो, आउँदा आउँदै जाममै परिहाल्यो नि। ल यी सिरानतालमा आज सबजना अब गाडीमै सुत्ने अब है। ल साथीहरू आज चाहिँ अब बाटो बन्द भइहाल्यो, आउँदा आउँदा ढिलो भइहाल्यो। अब तालतिर बास अब सुवास भएर म चाहिँ। ल साथीहरू यार आज त टक्क लाएर ताल गाउँमा अब बास भयो साथीहरू। ल धेरै वर्षपछि आइपुगेको होटलहरू। ल बवाल। ल हामी चाहिँ बिहानै उठ्यो है टक्क तालमा। हेर्नुहोस् ताल गाउँ है साथीहरू, टक्क लाएर। ल साथीहरू ताल गाउँ है ट्याक्क लाएर हेर्नुहोस् यी छेउमा त्यहाँ। अब खै राति नै भयो, हतार पनि भयो। बवाल देखेछ हाम्रो गाउँ त, बगरछाप गाउँ आइपुग्यो पनि है। यसो बुढीलाई गिफ्ट अब दिनु पऱ्यो, किनभने मैले बुढीलाई अहिलेसम्म त्यस्तो गिफ्ट मैले दिएको पनि छैन। त्यही भएर अहिले टक्क लाएर एउटा मोबाइल ल्याइदिएको छु, बुढीलाई मनपर्छ कि पर्दैन है। मर्निङ के पकाएको छ?
अन्डा अन्डा